पीडा भुली खुसीसँगै बाँच्न सकेको जिन्दगी, फुल बीचको काँडा बनी हाँस्न सकेको जिन्दगी। पीडा भुली खुसीसँगै बाँच्न सकेको जिन्दगी, फुल बीचको काँडा बनी हाँस्न सकेको जिन्दगी। भेटिने अनि छुटिनेहरू जीवनमा भइरहन्छन्, भेटिने अनि छुटिनेहरू जीवनमा भइरहन्छन्, गाई गीत मिलनको नाच्न सकेको जिन्दगी। पीडा भुली खुसीसँगै बाँच्न सकेको जिन्दगी, फुल बीचको काँडा बनी हाँस्न सकेको जिन्दगी। नमस्कार सबैजनालाई। म कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक हरिपुन मगर। फेरि पनि हामी यति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अवधारणा, नेपाल पर्यटन बोर्डको सहकार्यमा तयार पारिएको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको यो 12औं श्रृङ्खलामा आइपुगेका छौँ र सबैजनालाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ यो प्रेक्षालयमा। र सबैजनालाई स्वागत गर्दै कुनै पनि कार्यक्रमलाई अगाडि बढाउनुको लागि उक्त कार्यक्रममा सभाध्यक्षको जरुरत पर्ने भएको कारणले गर्दा म यस कार्यक्रममा हाम्रो यो 12औं श्रृङ्खलामा सभाध्यक्षको आसन ग्रहण गरिदिनुको निमित्त म सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुन्ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। म सभाध्यक्षज्यूको अनुमति सँगसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यति बेला 12औं श्रृङ्खलाको विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुको लागि म यति बेला पूर्व राजदूत तथा आरआरएनका अध्यक्ष श्री डाक्टर अर्जुन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। अबको क्रममा भीमनिधि तिवारीद्वारा लिखित, भीमनिधि तिवारी तपाईँ हामीलाई जानकारी भएकै कुरा हो, नेपाली कृति साहित्यको क्षेत्रमा एउटा यस्तो उज्जवल नाम जसले आफ्नो अत्यन्तै महत्त्वपूर्ण कृति नेपालीहरूमा छोडेर जानुभयो। देशको माया, देशबाट कति बाध्यताले कति रहरले बाहिरिनु भएका ती तमाम युवाहरूलाई एउटा आह्वान स्वरूप पनि हो। त्यस कारणले गर्दा अबको क्रममा घरको माया नाटक स्वीकार दिनुहोला एकपटक जोरदार तालीले। Thank you.
यात्री लोकनि कृपया ध्यान देल जाउ। गाड़ी संख्या 75229 सवारी गाड़ी जे सीतामढ़ी के रास्ता होइत रक्सौल तक जाइ छै। भेटल सूचना अनुसार एखन थलवारा स्टेशन से प्रस्थान भऽ चुकल अछि और लहेरियासराय स्टेशन आबि रहल अछि।
ए आऊ आऊ जाने हिँड, आइपुग्न थाल्यो अब त। आहा ल हेर त कस्तो झिलिमिली सहर, दरभङ्गा सहर भने यही त हो। देख्यौ ल्याएको ल्याएर तिमीलाई पोख्छेले। अब बस, खुट्टा गल्या होला। हिँड बस बस। देख्यौ देश भने देशै हो। यो राति मात्रै यति झिलिमिली छ, झन् भोलि बिहान उज्यालो भएपछि त के के देख्न पाइन्छ पाइन्छ। त्यो गाउँ पाखामा बसेर यस्तो देख्न पाइन्थ्यो? त्यही पाखा, त्यही घाँस दाउरा, त्यही पाखाका मान्छे, अरू के देखिन्थ्यो र? अब यहाँ हेर, यहाँ आएपछि त कामदाम पनि गर्नुपर्छ, टन्न पैसा कमाउनु परेन। ऊ त्यो ठुलो झिलमिली बत्ती बलेको घर छैन हो, त्यो चाहिँ हामीलाई काम दिने सरको घर हो क्या। म त्यहाँ गएर कुराकानी मिलाएर आउँछु, तिमीहरू यहाँ बस्दै गर है। ए साँच्चै त्यो अघि खाजा छ भने देऊ न। तिम्रो हातको खाजाले मेरो पेट चाहिँ भरियो, तर मन चाहिँ भरिएन हो दसैँले। ल तिमीहरू यहाँ बस्दै गर, सुन न, फेरि यहाँ कसैको भर नपर्नु नि, खानेकुरा देला के भन्ला, विश्वास गर्नु हुँदैन क्या नयाँ ठाउँमा है। बस्दै गर, म आइहाल्छु है।
अलि छिटै आउनु है।
म आइहाल्छु।
दिदी, त्यो पोक्चे हामीलाई छोडेर कहाँ?
यति बेलासम्म आएन त।
कता गयो गयो? यता गयो कि? जा।
दिदी, यता जानुहुन्न, यता रेलले किच्छ। हुन्न, यता गयो होला, यता जाउँ।
बिरानो सहर रातिको प्रहर कहाँ पो जाने हो? यो पापी पेटले यहाँ ल्यायो, अब कसको भर पर्ने हो?
दिदी, भोक लाग्यो। दिदी, भागौँ।
एक ताजमहल। विविध भारती। नशीला जादू, सदाबहार नगमे हसीन है जो आज भी जवां है।
अपने रेडियो सेट पर आपने ट्यून किया है विविध भारती का वो अलबेला प्रोग्राम जिसका नाम है हेलो फरमाइश।
आप सुन रहे हैं फरमाइशी गाने का प्रोग्राम और मैं हूं आपके साथ मुकेश कुमार मिश्रा। प्रोग्राम के पहले गाने की फरमाइश की है नेपाल से राम भजन कामत जी ने और वे इस गीत को अपने दोस्तों शबनम सिलवाल, रोशन चंद, संतोष पोखरेल, जयराम कार्की, टेक विक्रम थापा, वसंत बहादुर खड़का, स्नेहा जोशी, रुपेश मंडल, प्रमोद कुमार शाह, नीर बहादुर खबांगी, निशान चौलागाई, कमल बसेल, सविता तामाङ, रंजू देउजा, मिलन नेपाली, सावन राणा, विपिन घिमिरे, मनोज केसी, अनुपम शर्मा, दीपक पौडेल, ओम प्रकाश बानिया, रेखा कटवाल को सुनाना चाहते हैं और खास तौर पर जिन्हें सुनाना चाहते हैं वे हैं किरण बाबू पुन। तो लीजिए, नेपाल के जाने माने नाट्य निर्देशक और हमारे नियमित श्रोता राम भजन कामत जी के लिए पेश है ये गीत।
चल चल रे काठमांडू, मिलेंगे वहाँ शंभू। चल चल रे काठमांडू, मिलेंगे वहाँ शंभू। लेके राम नाम, राम राम राम, लेके लेके राम नाम, राम राम राम। चल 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 रे काठमांडू, मिलेंगे वहाँ शंभू।
ए बरफ बरफ बरफ, ए बरफ बरफ बरफ, ओ भाइ, ओ बरफ बरफ बरफ, ओ भाइ, एक दो एक दो, ओ भाइ, ए बरफ बरफ बरफ, एक दो एक दो।
मिच्यु या मिच्यु या।
कता मिचु कता?
मिच्यु यता पनि होइन मिच्यु, यता पनि होइन मिच्यु, ठ्याक्कै बिचमा मिच्यु।
ल मिचु ल, मिचु पैसा।
ल मिच्यु ल, लिनुहोस् मिच्यु, आधा तपाईँलाई आधा मलाई मिच्यु।
ल मिचु पैसा अलिक थोरै भयो नि मिचु।
ए मिच्यु पनि यही काम गाउँमा गरेको भए यहाँ गाली मात्र खाइन्थ्यो, यहाँ त पैसा पनि पाइयो होइन त मिच्यु?
ए बरफ बरफ बरफ, एक दो एक दो, ए बरफ बरफ बरफ, ए भाइ, ओ ले लो ले लो, एक दो।
होइन त मिच्यु, अब पहाडमा बसेको भए यस्तो देख्न सुन्न कहाँबाट पाइन्थ्यो? छोटो कछाड लायो, फाटेको भोटो लायो, त्यही भैँसीको बगाएर सोह्रो बस्यो।
हो त नि मिजु, अब खुबै सोख गर्यो भने झित्रो गुन्द्री पिँढीमा बसेर त्यो पिच्च पिच्च सुर्तीको त आगोमा थुक्ने त्यही त हो।
म त सम्झन्न गाउँघर पनि, के सम्झिनु छ र, ल दुःखै सम्झिनु हो।
हो त नि मिजु, अब मेरो झन् आमा छैनन्, बुवा छैनन्, तपाईँ आमा बुवा भएकोलाई त त्यस्तो छ भने मलाई झन् कस्तो मिजु, के सम्झिनु?
आमा सबेरै उठ्थ्यो, उठेर त्यही जाँतोमा कोदो बिन्थ्यो। अब बाउ चाहिँ राति मेलाबाट आएर अगेनाको छेउमा बसेर काँचो पात तम्बाकु सोतेमा राखेर खाँदा, त्यही त हो त्यो गाउँ त्यो ठाउँ। अब सम्झिनु भन्दा बिर्सेको जाति होइन त मिच्यु?
हो नि मिजु, अब जहाँ भए पनि काम नगरी खान पाइने होइन, बरु देशमै बस्न जाति नि।
हो नि मिच्यु।
तर यो त गर्मी चाहिँ चर्को छ कि यहाँको,
ए मिच्यु
तालु नै पोल्दो रहेछ बिहानी पख नै यस्तो, झन् दिन छिर्पेपछि के चाहियो र? बाफ्रे बाफ।
कुरा नगर्नुहोस्, उहाँ पनि उस्तै त हो नि हो मिच्यु। अब वैशाख जेठको महिनामा फाटमा काम गर्दा कस्तो पर्थ्यो, अझ त्यो उकालोमा भारी बोकेर चढ्दा कस्तो पर्थ्यो, बिर्सिनु भयो?
मिजु जस्तै गर्मी भए पनि घाममा मात्रै त हो नि, अब हावा चिसो पानी चिसो, यहाँ त घाम पनि तातो, हावा तातो, पानी पनि तातो, तिन तातो मिलेपछि त मिजु उघौँ पार्दो रहेछ नि।
उसो भए त मिच्युलाई घरको माया पो लागेर हो कि?
आ मिजु को छ र माया लाग्नु भने?
मलाई त मिच्यु मरे पनि यही देशमा मरु, पछि त्यो पाखामा मेरो हंस पनि नजाओस् जस्तो लाग्छ हौ मिच्यु मलाई त। अनि मिच्यु यो देशमा त नि सबैजनाले पान मात्र खाने किन हो मिच्यु?
आ मिजु यो पानी खाने यहाँ छ, तपाईँले पान खान मन लाग्यो जस्तो छ।
खान परिहाल्यो नि हो मिच्यु, तर देशमा त नि पान र पानी चाहिँ खुब खानुपर्छ हो मिच्यु।
ए मिजु फेरि
मिच्यु खाने गर्नुपर्छ क्या मिच्यु कहिलेकाहीँ पान।
कुरा नगर्नुहोस्,
पान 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 पान, मीठा पान, जर्दा पान, गांधी वाला पान, बच्चा बूढ़ा पान, सबका पसंदीदा पान, पिंटू का पान। पान खाओ फुर्ती बढ़ो।
इधर इधर ले भाइ साहब इधर।
अरे भैया पान खाओगे भैया?
हामी नै खाएका यार, अब जाओ।
म खाएगा ना मिच्यु, म खाएगा।
कौन से वाला लगा दूं भैया?
ए मिजु
जर्दा वाला, मीठा वाला, गांधी वाला, कौन से वाला लगा दूं बताइए।
वही गान्धी वाला लगा दो।
अच्छा गांधी वाला।
गान्धी वाला?
अरे मीठा पान को गांधी वाला बताते हैं भाई साहब, आपको तो कुछ मालूम ही नहीं है।
मिजु। हाँ सबै मालुम है तुमको।
ये हो गया कत्था, ये हो गया चुन्ना, ये हो गया हीरा मोती, और लगा दिए हम आपको गांधी वाला पान।
मिजु
लीजिए भैया अपना गांधी वाला पान खाइए और पैसा भाई सब निकालिए। ए पान पान पान, मीठा पान, जर्दा पान, गांधी वाला पान, बच्चा बूढ़ा पान, सबका पसंदीदा पान, पिंटू का पान।
पान पान उधर पान।
पान खाओ भैया,
मिजु
कति मिठो मिच्यु पान।
फुर्ती बढ़ाओ। पान पान पान, मीठा पान, जर्दा पान।
मलाई त भन्नु होला मिजु, साँचो कुरा गरौँ भने देशको सबै कुरा ठिक लाग्यो, तर पान र पानी त रद्दी।
ए मिच्यु
यहाँ त सबैजना पानै खाने, जसको मुखमा हेऱ्यो पानकै बुझो। अब कस्तो न होला जस्तो लाग्यो मलाई। कहिले पान मुखमा नपरेको मान्छे म, कत्रो रहरले कुरा किन के चपाएको मात्र थिएँ। ए मेरो त सारा जिब्रो चर चर पर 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 रम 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 जाम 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 बिरेको पात खाएको जस्तो, काँचै टिमुर चपाएको जस्तो, के के भयो के के भयो।
ए मिच्यु सुरु सुरुमा यस्तै हो क्या मिच्यु, बानी पर्छ पछि पछि।
त्यही पनि पछि त मिठो सताउँथ्यो कि भन्दै चपाउँदै गएँ, के सकिन्थ्यो र, घाँटी नै किलिक्क किलिक्क पार्ला जस्तो भएर आउनु थालेँ, पल्चमसित थुकिदिएँ, जिब्रो त सबै पास छ मिजु। अब त्यस दिनदेखि त पान खान दूर दूर। फेरि पानी पनि नमिठो कि यहाँको त यार, पानी अमलाकै झोल पिएको जस्तो थियो, स्वादै छैन, खल्लो।
ए मिच्यु,
हाम्रोमा मूल र साराको कुवाको पानी,
ए मिच्यु भयो मिच्यु।
धुमे धाराको पानी। आहा मिजु,
ए तेरो मिच्यु, अब तपाईँ त फेरि नेपाललाई पो सम्झिन लाग्नुभयो त हौ, कस्तो माया नगएको हो।
आहा मिजु, के को सम्झिन्थे र? माया लाग्ने भए के भनेर आउँथ्यो र? अब यसो कुरामा कुरा चलेर कुरासम्म त हो नि मिजु।
म त सपनामा पनि सम्झिन्न है त्यो गाउँ, त्यो ठाउँ। अझ ती गाउँले कस्तो थिए
बरु म तपाईँले साँच्ची कुरा भन्नु त मिजु।
भन्नु न मिच्यु। होइन किन गनाएको हो मिच्यु?
मिजु पहिले कनाउनुहोस् त मिजु।
ए बुढा बिहान बिहान त्यही भएर मैले नौ भने नौनी होइन।
मिजु यहाँ कुल्ले हो क्या, नकराउनुहोस्। बरु बतासेले भने बराबर सम्झिरहन्छु। कति बिर्सन खोजेँ, बिर्सन सकिँदैन।
को हो नि बतासे भनेको?
छिनेउकी हाम्रो गाउँ उमेरमा त मभन्दा अलिक जेठी नै हुन्, तर मुख हेर्नुहुन्छ भने नि मभन्दा कान्छी जस्तो देखिन्छन्। पँधेरामा जाँदा दुवै कर्की आँखालाई हेरेर गर्छन्। उनीसित त्यस्तै परेको थियो।
ए मिजु त्यस्तो भनेको के हो नि हौ मिजु?
मिजु, ए मिजु, अब आफै विचार गर्नु न, त्यस्तै भनेको त्यस्तै हो नि, कहाँ
ए मिजु हेर न त, उसो भए त बतासेको मायाले घरमै पुर्याउने भयो त मिचुलाई।
ए मिजु त्यस्तो के कुरा गर्नुहुन्छ कि फेरि? अब छाडेपछि त छाडे छाडे नि, एउटा सम्झन्छु भन्ने कुरासम्म त हो। के हेर्नु भएको?
को त्यो
को छ र?
देख्नु भएन?
को छ र?
दौरा लागेको पहाडी केटो यतैतिर आउँदैछ त मिजु, हामीलाई नै भेट्न आएको जस्तो
ए हो त नि, त्यो त चिने चिने जस्तो पो छ त मिजु।
हो र मिजु?
कतै हाम्रै कान्छा त होइन? ए हाम्रो कान्छा, ए कान्छा, हाम्रो कान्छा हो कि हेर, हाम्रो कान्छा छ त।
ए बुढा कहाँ आउने यहाँ? रेल आउँछ अनि आउँदैछ त हो, आउँदैछ, हाम फाल्नुपर्छ।
हेर छोटो दौरा र कछाड, दौराको चुना पनि फुकालेको छ, टोपी पनि छैन,
गर्मी भएर होला कि हो मिजु?
बिचरा दुब्लाएछ। हेर हामीलाई देखेर आधार पाएको जस्तो बनाएर आएको, साँझमा माउले देखेर जसरी बाछो नाच्दै नाच्दै आउँछ। 15-16 वर्षको केटो एक्लै रहेछ, सिराना ठाउँमा मिच्यो आत्तिलो होला। ए कान्छो, कान्छो, ए कान्छो, ए कान्छो, कहाँबाट आइपुगिस्?
जमान दाइ,
आइज आइज, बस बस। खै कान्छो के भयो तँलाई? हेर दुब्ला छस् कान्छा, यस्ता भकुन्डे जस्ता गाला, हँ? खै त किन गाउँ छाडेको? एउटो छोरो, सारा खेतीपाती, यो घर धन्दा धान्नुपर्ने छोरो यसरी पो हिँडेछ।
ए मिजु,
उहाँमा कति रोधिन्, बालक छोरो कहाँ गयो के गर्यो भनेर।
ए के हुँदैन कान्छ, बेसै गरिस् कान्छ।
ए कान्छा
अब गाउँमा बसेको भए त पनि खरीगाठे पाखे हुन्थ्यो, बेलैमा बुद्धि पुऱ्याएछ।
मिजु, ए छोरो,
अब हाम्रो उमेरमा त बिजुली भइसक्छ। ए किन रोए? अब भाग्यमा भए धन पनि त कमाउलास् के भने।
जमान दाइ, म त भोकले भुतुक्क भएको छु।
कान्छा कसरी?
2 दिन भयो केही खान नपाएको, उभिन पनि सक्दिनँ।
ए धन्दा नमान, अब त हामीलाई भेटिहालिस् नि।
मिजु खानेकुरा
हाम्रो जे गत तेरो जे गत बस्दै गरे, म बदम किनेर ल्याउँछु है मिजु।
ल मिजु ल है, अलि छ त।
ओ भैया बदम बदम, ल ल ल ल।
लाल दाइ, घरै जाउँ न, यस्तो ठाउँमा गर्मी खाएर किन बस्नु?
के कुरा गर्छस् कान्छ, देश भने देश हो, के छ र गाउँमा? अब एक छाक मकै र एक छाक भोकै हुन जाने आफै भन् त।
ए दुवै छाक भोकै भएर भोक भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्न जाती। केही नभए पनि चिसो बतास त छ कि। यो बर्खामा पञ्चे बाजा बजाएर बादकहरू आलीमा बस्दा हुन्, रोपारहरू धान रोप्दा हुन्, लाठेहरू बाउसे गर्दा हुन्। मेरो त मनै उहीँ पुगिराखेको छ लाल दाइ।
ए कान्छ बिर्सिहाल्छस् नि।
झलक्क त्यहाँको रमाइलो सम्झन्छु। म त बोल्न पनि सक्दिनँ लाल दाइ। भोकले पो हो कि घाँटी प्याक प्याक सुकेर थुकको थोपासम्म पनि जिब्रामा छैन। सम्झन्छु रौँ रौँ जस्तो लाग्छ।
हुँदैन नि कान्छ, भेटिहालिस् नि हामीलाई।
के दशा लागेर अर्काको बकाउमा परेर आएछु नि जस्तो लाग्छ।
दे तेरी कान्छ, तेरा दुःखका दिन सकिएछ। सुदिनले डराएर ल्याए तँलाई यहाँ। उठ त, दरबानमा त तँ अलि सानो छस् हुँदैन, नभए हामी जस्तै कुल्ली होलास्। बरु गाडी धुनेमा ए नत्र होटलमा त ल पक्का।
होइन होटेलमा रे यी साराका जुठा भाँडा माझेर बस्ने मैले।
अँ
होइन, इज्जत फालेर धन कमाउनु किन परेको छ र?
ए कसले देख्ने हो र? पहिले पहिले हामीले पनि यस्तै काम गरेका त हो नि, अहिले पो बल्ल कुल्ली बन्न पायौँ।
अह, म त गर्दिनँ।
ए भाई साहब, ये बालाजी एक्सप्रेस ट्रेन कब आएगा?
4 घन्टे बाद आएगा।
अरे 4 घंटे बाद कहाँ
काम त जे पाउँछ गर्ने हो के।
कहाँ छ कहाँ छ? ल ल, बदम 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 बदम।
मिची पानी ल्याउनु पर्दैन।
म पानी लिएर आउँछु, निल्नै सकेन बिचरा।
ए मिची पानी यता, मिची यता।
मलाई थाहा छ कि मैले, तपाईँ नगराउनुहोस्।
ल
लाल दाइ, मलाई भोकले बोक्रै समेत चपाएर निलाउँ जस्तो भएको छ।
बोकेर खान त मिल्दैन नि कान्छा, घाँटीमै अड्किन्छ। ज्यादै भोकाइस। नेपाल फर्किने मोती नलिएस् बाबु, उँभो लाग्ने छैनस्। मैले तँलाई बेलैमा भनिदिएको छु, तँ काँचो केटो, तँलाई अहिले जे गर्दा पनि हुन्छ। तँलाई अहिले भुटे पनि हुन्छ, पिने पनि हुन्छ। अब भुटे फुला उठ्लास्, पिने रोटी बन्लास्, होइन त?
कान्छा, पानी पानी पानी
पानी
कस्तो तातो।
पानी पनि के पिउनु छ र भनेको, एक भल्को माल्या जस्तो छ।
मिची फेरि
हाम्रो घरको खोलाको क्या पानी, दर्शन ढुङ्गासँग दडीबडी खेलेर आएको पानी। त्यतिले अगाइस र कान्छा, आधा त राखिस् नि।
सबै खान।
अब खाउँ भने त दुई माना नै खान सक्छु नि। नाइ, मैले मात्र खाएर भएन, उहाँ दिदी पनि म जस्तै भोकाएर बसेकी छन्, उनलाई पनि त लगिदिनु पर्यो नि।
दिदी दिदी पनि आएकी छिन् कान्छा, बतासे दिदी पनि,
हो
बतासे दिदी पनि
हो,
अनि कहाँ छिन् त?
कहाँ छिन् त कान्छा? किन एक्लै छाडेर आएको?
ऊ त्यहाँ पर भुइँमा सुतिराखेकी छन्।
जाउँ न त जाउँ कान्छा, हामी दुईजना। मिचु तपाईँ यहीँ बस्दै गर्नुहोस् त,
म दिदीलाई यहीँ डाकेर ल्याउँछु नि,
हामीले उहाँ जानु हुँदैन र।
यहीँ आइहाल्छिन् नि। उनी पनि आधार नपाएर बगारा परा डुङ्गा जस्तो चल्नै सकेकी छैनन्।
ए भइगयो त मिचु, उसले ल्याएर आइहाल्छ नि।
जा त जा कान्छा, झट्टै डाकेर जा कान्छा।
ए बुढा मिचु जा कान्छा, ल्याएर आइहाल त जा। कति हतार भएको मिचुलाई। कान्छा गयो लिनलाई, बतासे आई हाँस्दै भेट्नलाई। मिच्यु, ओ मिच्यु, ए बुढा तेल पनि ल्याइदिउँ क्या दसैँलाई?
पर्दैन त्यसरी मिचु फेरि। ए मिचु,
के त हो मिच्यु, तपाईँलाई आफ्नो घरको मायाभन्दा बढ्ता माया बतासेको लाग्थ्यो।
ए मिचु, त्यस्तो कहाँ हुन्छ?
उसाइले सम्झिनुहुन्थ्यो है, सपनामा पनि देखिदिन्थ्यो अरे।
ए
अब त यहाँ आइहाल्यो, किन जानुहुन्छ होला र नेपाल, किन फर्किनुहुन्छ होला र मिच्यु नेपाल?
साँच्ची कुरा, अब त म भरिकै सुन कसैले दिए पनि त्यो पाखामा त गइँदैन, गुन्द्रुक ढिँडो खाइँदैन। जवान सिंहले बोलेपछि बोल्यो मिचु।
यो हो नि त कुरा मिच्यु, जवान सिंहले बोलेपछि बोल्यो मिच्यु। अब बतासे यहाँ आइहाली, दिदीभाइले नगरी सगरी खोजौँला,
अलि राम्रो ठाउँमै मिचु फेरि।
भइहाल्छ नि हौ मिच्यु। अब बतासे तपाईँको भन्ने कुन, मेरो भन्ने कुन, हामी त हितै चित्त मिलेका मित पो हुँदा हौ मिच्यु। ऊ ल्यायो कान्छाले, हेर त बुढा कति चुमुक चुमुक गरे भेट्नलाई।
ए मिचु, चुमुक चुमुक चाहिँ होइन है फेरि।
बुढा देखिरहेको मैले। देखा है पहली बार मिज्जू के आँखों में प्यार।
मिचु,
ए मिज्जू,
मिचु,
ऊ ल्यायो त कान्छाले साँच्चीकै। होइन कति राम्री हुन्, अग्ली पनि त रहेछ नि त मिज्यू।
छोरी मान्छे भएर मात्र अग्ली देखिएकी, मान्छे त हामी जत्रै छौँ मिचु।
पाताली भएर नि अग्ली देखिएको हो है।
मिचु अब चुप लागौँ।
भोक भोकै भए पनि हाँसै हाँसै हाल्ने, आफ्नो मान्छेलाई भेटाएँ भन्ने खुसीले पो हो कि है दिदी।
के दिदी भन्छ, बहिनी भन न।
ए आफूभन्दा कान्छाले के को दिदी भन्नु नि, अनुहारले नि बताउँछ। आउनुहोस् बस्नुहोस् कान्छा।
मिचु होइन बतासे, कता आयो, कसरी आयो, कहिले आयो, कसले ल्याइदियो?
ए के भयो त? जाति नै भयो नि। अब हामी सबै एउटै ठाउँमा एउटै डेरामा बस्न पायौँ। दिदीभाइले नोकरी सोकरी लगाइदिउँला, जाति नै भयो नि हो।
त्यो मेरो पापी पोख्चोले त हो नि। गाउँका सबै देश गइसके, हामी पनि जाउँ, यो पहाडमा दुःख खाएर किन बस्ने भनेर मलाई फकायो बहकायो। म पनि देश गएर त के के न होला भन्ने ठानेर भएभरका गहना सबै बेचेर आएँ। बाटाभरि चामल पनि हाम्रै खाए। यहाँ आएर त कहाँ भागे भागे, 2 दिन भयो हामी यसरी अल्पत्र पऱ्यौँ। मर्न नसकेको मुन्नु सर।
अहिले गाली गर्थ्यो, ऊ बेला मलाई भन्दा बढ्ता माया गर्थ्यौ।
त्यो धामीको छोरो पोख्छे? ए त्यो त्यस्तै हो, छोडे त्यसका कुरा। अब तिमी यतै आइहाल्यौ, नोकरी सोकरी खोजौँ, यतै बसौँला बरु।
को बस्छ यहाँ अगाडि यो? मलाई त यहाँ जे पनि गनाउने हुन लाग्यो। खान लाग्यो भुटुन गनाउने, पिउन लाग्यो पानी गनाउने, रेल गनाउने, यो त ठाउँ नै गनाउने रहेछ।
सुरु सुरुमा हामीलाई यस्तै भएको थियो मिज्यू, बानी पर्छ।
अँ, सुरु सुरुमा बानी पर्छ।
नै पर्न पारो छ नि पर्न। उहाँ गाउँमा त मलकै भारी बोक्दा पनि गनाउँदैन थियो, भकारीकै छेउमा गुन्द्री लगाएर सुत्दा पनि गनाउँदैन थियो। यहाँ त रेल, तातो हावा, तातो पानी, यस्तो दुःख खाएर पनि बस्न सक्दिनँ म त। जाउँ जाउँ हामी बरु आफ्नै देशमा भोकै बस्नु परे पनि कुवाको पानी पिएर शीतल बतासको हावा खाएर बसौँ।
जाने रे? जाने भए किन आएको यहाँ? आइसकेपछि किन जाने? बरु अलि समय नोकरी सोकरी गरौँ, धनसन कमाउँ, जानु पऱ्यो त्यही बेला जाउँला नि, होइन त मिज्यू?
हो मिजु हो, होइन बतासे, यतै बसौँ अलि वर्ष त।
किन बस्ने यहाँ? एक गाँस खानको निम्ति कमाउनै परे पनि आफ्नै देशमा, आफ्नै गाउँ, आफ्नै दाजुभाइको काम गरौँ। जति पसिना बगाउनु परे पनि आफ्नै देशमा बगाउन, एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउन। सबैको हेला हाँसो भएर म त बस्न सक्दिनँ।
मिजु, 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 जाउँ मिजु,
म त जान्न मिज्यू।
जाउँ मिजु। हाँस्दै हाँस्दै नाच्दै नाच्दै पहराको फुलको माला गाँच्दै गाँच्दै जाउँ।
चुम्बकले फलामलाई त खिच्न सक्छ, तर सुनले खिच्न सक्दैन मिज्यू। तपाईँहरू नै जानुहोस्।
लाल दाइ, आफ्नै घर जाउँ न, हामी सबै एकै जान भएर जाउँ। लाल दाइ, जाउँ न।
लाल दाइ।
मिजु, आफ्नो ख्याल राख्नुहोस् है त मिजु।
लाल दाइ।
पसिना मेरो झट्टै पुछिदेला पिपलु बरको छायाले, पिपलु बरको छायाले। वनका वस्तु साँझमा फर्किआए राजै आफ्नै घरको मायाले, आफ्नै घरको मायाले।
मिज्यू त 2-4 दिनमा घर पुगिहाल्लान्। छमीको त्यो शीतल बतास, झर्नाको त्यो चिसो पानी अनि देउसीको रमाइलोले मलाई बिर्सिहाल्लान्। मै मात्र उनलाई सम्झिरहने भएँ।
फाँटमा अल्मलिएको गोरु जस्तै पसिना चुहाई चुहाई बाटो नपाए चाहिँ घुमिरहने भयो, रुमाल लिइरहने भयो।
मिचु आउनु, सँगसँगै जाऊ।
मिच्यु, मिच्यु, म पनि आएँ मिच्यु, सँगसँगै जान आएँ मिच्यु, घरको मायाले आएँ मिच्यु।
परदेशमा सिकेको सिप स्वदेशमै लगानी गर्ने। हामी त घर फर्किने, तपाईहरू कहिले फर्किने? बस्तीहरूले बिर्साउँदैछन् तपाईहरू बिना देउसी र भैलोका भाकाहरू।
हिमाल पहाड र मधेस रुने दिन आउनुहुन्न, कला संस्कृति र हाम्रो भेष रुने दिन आउनुहुन्न। हिमाल पहाड र मधेस रुने दिन आउनुहुन्न, कला संस्कृति र हाम्रो भेष रुने दिन आउनुहुन्न। नेपाल दुख्दा हामी कसरी खुसी हुन सकौला र, नेपाल दुख्दा हामी कसरी खुसी हुन सकौला र, कहिल्यै पनि मेरो देश रुने दिन आउनुहुन्न। हिमाल पहाड र मधेस रुने दिन आउनुहुन्न, कला संस्कृति र हाम्रो भेष रुने दिन आउनुहुन्न। घरको माया एकाङ्की आज जति पनि 60 लाखभन्दा बढी परदेशको भूमिमा बिताइराख्नुभएका तमाम आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा आह्वान पनि थियो। हरेक दिन देश छोड्नेहरू सयौँको कथा तपाईँ हामीले देखिराखेका छौँ र विशेष गरेर अत्यन्तै एउटा आह्वान सहितको भीमनिधि तिवारीद्वारा लिखित एभरग्रिन टाइपको एउटा चाहिँ नेपाली समाजको समसामयिक विषयवस्तुलाई बोकिराखेको अहिलेसम्म पनि यो म्याच हुने नाटक घरको माया भर्खरै मात्रै तपाईँहरूको माझमा प्रस्तुत गर्नुभयो। र अबको क्रममा फेरि हामी विभिन्न भूगोलमा पुग्छौँ, विभिन्न समुदाय जात जातिको आफ्नै खालका संस्कृति, हामी बहुजाति बहुधर्म बहुभाषी, हाम्रो आफ्नै खालका धेरै विविधताभित्रको एकता हाम्रो देश हामीले बेला बेलामा जहिले पनि भन्ने गरेका छौँ र त्यो हो पनि, त्यो यथार्थ पनि हो। विशेष गरेर जसरी चाहिँ यो धरतीलाई पूर्णिमामा जसरी जुनले उज्यालो बनाउँछ, अब तपाईँ हाम्रो मन चाहिँ हाम्रो यो लोकधुनले उज्यालो बनाउँछ। एकपल्ट जोरदार तालीले स्वागत गरौँ उहाँलाई। Thank you.
र उहाँहरू सबैजना म्युजिसियनहरू वाद्यवादनको लागि एकपल्ट जोरदार ताली बजाइदिनु होला। अर्को प्रस्तुति तपाईँहरूको माझमा जोड्न चाहन्छौँ तराई प्रदेश, विशेष गरेर मध्य प्रदेश को यसले अलिकति बढी नेतृत्व गर्छ। लठहवा नाच भनेपछि म यो नाचको विषयमा धेरै बोल्नुभन्दा पनि यो नाच जब हामीले हेर्छौँ, अबको क्रममा तपाईँहरूको माझमा जोड्न चाहन्छौँ लठहवा नाच अर्थात् लट्ठी नाच। एकपटक बेजोड तालीले स्वागत गरौँ। Thank you. यो अत्यन्तै ऊर्जाशील नृत्य लठहवा नाचको लागि पनि कलाकारहरूलाई धेरै धेरै धन्यवाद। र अब यस पश्चातको प्रस्तुति तपाईँहरूको माझमा फेरि लगातार हामी जोड्न चाहन्छौँ र अबको प्रस्तुति तपाईँहरूको माझमा जोड्न चाहन्छौँ कोशी प्रदेशको प्रतिनिधित्व गर्दै तपाईँहरूको माझमा आउँदैछ साकेला। साकेला भनेपछि सायद तपाईँहरू परिचित हुनुहुन्छ साकेलासँग र विशेष गरेर नेपालको पूर्वी क्षेत्रका किराँत राई समुदायको निकै लोकप्रिय नृत्य हो साकेला नृत्य चाहिँ। र किराँत राई समुदायले सामान्यतया वर्षको दुई पटक उघौली र उभौलीका बेलामा प्रकृति र पितृ पूजा गर्ने अवसरमा चाहिँ नाच्ने एउटा आफ्नै परम्परा, आफ्नै इतिहास बोकेको नाच साकेला नाच अबको क्रममा तपाईँहरूको माझमा एकपटक जोरदार तालीले स्वागत गरौँ प्लिज। Thank you.
सेवा। किराँती संस्कार संस्कृति अनुसार साकेला सिली किराँतीहरूको विभिन्न सांस्कृतिक रीतिरिवाजहरूमा नाच्ने गरिन्छ। आज यहाँ राई जातिको छोरीचेलीको विवाहको सन्दर्भलाई उजागर पार्न गइरहेको छ। राईहरूको छोरीको विवाहमा छोरीलाई चुलाबाट निकालेर बातोमा पुर्याएर बेहुलालाई रीतपूर्वक हस्तान्तरण गरिन्छ। बाटो वरिपरि सेउली गाडेर भार आदि बनाएर रीत तथा सगुनहरू राखिएको हुन्छ। जन्ती पक्षले सगुन तथा सम्पूर्ण रीतहरू ग्रहण गरी अन्त्यमा तयामा खियामा सिली नाच्दै बेहुली लिएर जाने गर्दछ भने माइती पक्षले जन्ती पक्षले राखेको रीत लिएर होचेली पाछेली नाच्दै घर फर्केर मोछामा पूजा गरी रीतपूर्वक विवाह समापन गरिन्छ।
वाह, एकपटक जोरदार ताली बजाइदिनु होला यो साकेलाको लागि। साकेला थियो कोशी प्रदेशबाट प्रतिनिधित्व गर्दै र अबको क्रममा तपाईँहरूको माझमा हामी जागरण नृत्य रहेको छ। अबको क्रममा तपाईँहरूको माझमा वंश वंश समृद्ध देश बेजोड तालीले हामी अब स्वागत गर्छौँ र यो गीतमा हाम्रै संस्थानका महाप्रबन्धकज्यू किरण बाबु पुनज्यूको आवाज अनि शब्द सङ्गीत उहाँकै रहेको छ र उहाँलाई टिकापुन गायिका टिकापुनज्यूले साथ दिनुभएको गीतमा अबको नृत्य जागरण नृत्य। एकपटक जोरदार ताली बजाइदिनु सबैजनाले। Thank you.
परिवर्तनको बिउ रोप्ने त्यो ठाउँलाई नभुलौँ, परिवर्तनको बिउ रोप्ने त्यो ठाउँलाई नभुलौँ, त्याग तपस्याको रापले जलेको गाउँलाई नभुलौँ। परिवर्तनको बिउ रोप्ने त्यो ठाउँलाई नभुलौँ, त्याग तपस्याको रापले जलेको गाउँलाई नभुलौँ। हाँसी हाँसी छातीमा गोली थापेका योद्धाहरू, हाँसी हाँसी छातीमा गोली थापेका ती योद्धाहरू, यात्रामा लागेका चोट अनि घाउलाई नभुलौँ। परिवर्तनको बिउ रोप्ने त्यो गाउँलाई नभुलौँ, त्याग तपस्याको रापले जलेको त्यो ठाउँलाई नभुलौँ। उहाँहरू सबैजनाको लागि एकपटक हामीले जोरदार ताली बजाइदिन्छौँ। अबको प्रस्तुति तपाईँहरूको माझमा बागमती प्रदेशको प्रतिनिधित्व गर्दै, अब सेलो भन्दा बित्तिकै तपाईँहरूले ताली बजाइहाल्नुहुन्छ, मलाई थाहा छ है। तामाङ सेलो, विशेष गरेर तामाङ समुदाय, नेपालको पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदायको विभिन्न चाडबाडमा रमाइलो गर्दै नाचिने नृत्य हो तामाङ सेलो। अबको क्रममा तपाईँहरूले नाच हेरिसकेपछि आफै मनोरञ्जन आनन्दको नाचबाट लिनुहोला। एकपटक जोरदार तालीले स्वागत गरौँ तामाङ सेलोलाई। Thank you.
हे आहा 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 लासो।
लासोले आशा
ए घर हाम्रो शिखरपुर वरपर, ए चार भाइ हाम्रो आठ घर, तेरो मेरो घरबार होला कि है नजाऊ मैच्याङ पर पर लासो।
हुनुहुन्थ्यो। शबनम सिलवाल, सुशीला थापा, मनिषा हमाल, सुरभि मगर, सुमिना थापा मगर, अकल बहादुर पाकेल, सनम खड्की, दिवेश माझी र नवीन गुरुङ हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै जुन आजको हाम्रो यो 12औं श्रृङ्खलालाई चाहिँ विशेष बनाइदिनको निमित्त उहाँको आज जो यस कार्यक्रमका माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको 12औं श्रृङ्खलाका मुख्य आकर्षणका केन्द्र हुनुहुन्छ, जसले यो कार्यक्रमलाई यो आजको 12औं श्रृङ्खलालाई विशेष बनाउनको लागि आउनुभएका विशिष्ट अतिथिमा आतिथ्यता ग्रहण गर्नुभएका व्यक्तित्व पूर्व राजदूत तथा आरआरएनका अध्यक्ष डाक्टर अर्जुन कार्कीज्यूलाई चाहिँ म आफ्नो शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला सबैजनालाई। Thank you.
यस माटोको गीत दोस्रो संस्करणका 12औं श्रृङ्खलाका सभाध्यक्ष श्री किरण बाबु पुनज्यू, मञ्चमा आसीन नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली साहित्यलाई प्रवर्धन गर्ने प्रतिबद्धतासहित उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र हाम्रो साना साना भाइ बहिनीहरू जो नेपाली भाषा र संस्कृतिको माया गर्दै हाम्रा आदरणीय कलाकारहरूलाई हौसला दिन यहाँ उपस्थित हुनुभएका साना नानीहरू र हामीलाई आजको यस महत्त्वपूर्ण कार्यक्रममा नेपालको विभिन्न प्रदेशको विभिन्न भाषा र संस्कृतिको प्रस्तुति गर्नुहुने आदरणीय कलाकारहरू, यसका परिकल्पनाकारहरू र हाम्रा देशका आदरणीय गहनाहरू जो हाम्रो मञ्चको शीर्ष स्थानमा बसेर नेपाल र नेपालीको पहिचान र नेपालको र नेपालीको संस्कृतिका धरोहर खम्बाहरूलाई म एकचोटि हात उठाएर तपाईहरू सम्पूर्णको तर्फबाट सलाम गर्न चाहन्छु। म यहाँ आज तपाईहरू समक्ष उपस्थित हुँदा मलाई हाम्रो सांस्कृतिक संस्थानको अवस्थाको बारेमा पनि जानकारी लिने मौका मिल्यो। म तपाईहरूको प्रतिनिधित्व गरेर, नेपाल देशको र नेपाली जनताको प्रतिनिधित्व गरेर अमेरिका लगायत 7वटा अरू देशको राजदूत भएर काम गर्ने मौका पाएँ। देशको पहिचान भनेको नै संस्कृति हो। हरेक देशले, साना ठुला, धनी गरिब राष्ट्रले आफ्नो संस्कृतिमा, आफ्नो साहित्यमा, आफ्नो कलामा ठुलो लगानी गरेका छन्। तर मलाई यस्तो लाग्छ, हामीले लोकतन्त्रमा पनि हाम्रो मुलुकमा लोकतन्त्र आएपछि पनि हाम्रो संस्कृतिमा, हाम्रो कलाकारमा लगानी हामीले गर्न सकेका छैनौँ भन्ने कुरा मलाई आज अनुभूति भएको छ। म के भन्न चाहन्छु भने हाम्रो जुन आदरणीय कलाकारहरू हुनुहुन्छ यहाँ, जसले हामीलाई मनोरञ्जन मात्र दिनुभएको छैन, उहाँहरूले हाम्रो मुलुकको पहिचान स्थापित गर्न र मुलुकलाई संसारमा हामी एउटा विशिष्ट पहिचान भएको देश, विशिष्ट खालको भाषा भएको देश, विशिष्ट खालको संस्कृति भएको देश र विशिष्ट खालको बाजागाजा पनि हाम्रो पहिचान हो। हाइवेहरू बनाउन, ठुल्ठुला भवनहरू बनाउन, ठुल्ठुला विद्यालय र विश्वविद्यालय बनाउन जसरी लगानी गरेका छौँ, त्यसरी नै हाम्रो संस्कृतिको लागि, हाम्रो कलाको लागि र हाम्रा कलाकारहरूको क्षमता विकास गर्नको लागि मात्र नभएर जसले सम्पूर्ण जीवन कलामा समर्पण गर्नुभएको छ। मैले यहाँ अगाडि देखिरहेको छु हाम्रा बाहरूको, हाम्रा काकाहरूको, हाम्रा दाईहरूको, दिदीहरूको उमेरको व्यक्तिहरू हाम्रो संस्कृतिलाई, हाम्रो कलालाई प्रवर्धन गर्न उहाँहरूले व्यक्तिगत रूपमा ठुलो योगदान पुर्याइरहनु भएको छ। यो संस्कृतिलाई, यो पहिचानलाई विकास गर्नको निम्ति सिङ्गो राज्य लाग्नुपर्छ। यो संस्कृति संस्थानलाई सिङ्गो मुलुकको एउटा धरोहर बनाउने र यसलाई नेपाली संस्कृतिको, नेपाली पहिचानको एउटा मन्दिर बनाउन सिङ्गो राष्ट्र लाग्नुपर्नेछ भन्दै म यहाँहरूले यति महत्त्वपूर्ण कार्यक्रममा मलाई अतिथिको रूपमा यहाँ निमन्त्रणा गरेर नेपालमा कला र संस्कृतिको बारेमा जान्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आयोजक मित्रहरूलाई, कलाकारहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको अभियानमा, तपाईँहरूको कार्यक्रममा, तपाईँहरूको पहल कदमीमा मैले कुनै पनि हिसाबले योगदान पुर्याउन सक्ने ठाउँ तपाईँहरूले देख्नुभयो भने मलाई सम्पर्क गर्नुहोस्। म व्यक्तिगत रूपमा, संस्थागत रूपमा तपाईँहरूको यो अभियानमा साथ दिने प्रतिबद्धता समेत जाहेर गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको यो 12औं श्रृङ्खलामा थियौँ हामीहरू र यो 12औं श्रृङ्खलालाई भव्य बनाउनको लागि हजुरहरूको दर्शक महानुभावहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण हात रह्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि अतिथिगणलाई पनि उत्तिकै धन्यवाद व्यक्त गर्दै अब कार्यक्रम समापनको निमित्त म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु सांस्कृतिक संस्थानका महाप्रबन्धक अनि आजका यस कार्यक्रमका सभाध्यक्ष श्री किरण बाबु पुनज्यूलाई।